नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। सिङ्गो देश तरङ्गित पारेको मन्त्री गोकुल बास्कोटा अडियो टेप प्रकरणले प्रधानमन्त्रीका विज्ञ सहयोगी एवं सल्लाहकार वृत्तमा पनि कलह र छटपट्टि सुरु भएको छ। प्रधानमन्त्रीका विश्वास पात्र रहेका सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाको राजीनामासँगै प्रधानमन्त्रीको विश्वासको टिम मानिने विज्ञ सल्लाहकार एवं सहयोगी टिमभित्र यसअगाडि कहिल्यै महसुस नभएको हताशा, अविश्वास र आरोप प्रत्यारोप सुरु भएको छ। त्यसबारेमा केही तथ्य र चर्चा प्रस्तुत गर्नेछु। प्रधानमन्त्रीका लागि यो समय निल्नु न ओकेल्नुको बनेको छ। सरकार, पार्टी पङ्क्ति र सिङ्गो देशलाई प्रधानमन्त्रीले पूर्ववत विश्वासमा लिनका लागि चान्चुने पहल र साबिकको ओठे आदर्श वचन र भाषणले काम गर्नेवाला छैन। यो कुरा मैले भनेको होइन, यो त प्रधानमन्त्रीकै पूर्व सल्लाहकारको अभिव्यक्ति हो। त्यसबारे एकछिनमा चर्चा गर्छु। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारले ट्विटमा गरेको एउटा पोस्ट र त्यसमाथि भएको टिप्पणी र आलोचनापछि धेरै बेर टिक्न नसकेर डिलिट भएको त्यो ट्विटले पनि सङ्केत गर्छ कि बालुवाटार कति हताश र छटपट्टिमा छ। यसको विस्तृत चर्चा गर्नु अघि हाम्रो देशमा हुर्किएको राजनीतिक चरित्र, सत्ताको विकृति र त्यसको घानमा परेको वर्तमान ओली नेतृत्वको सरकारका ओपन सेक्रेट केही प्रसङ्ग र गोकुल बास्कोटा प्रकरणको पराकाष्ठामा प्रवेश गरौँ। दर्शकवृन्द, चोर तपाईँको घरमा पस्यो र सामान चोर्यो। खोज्दै जाँदा पछि त्यो चोर पत्ता लाग्यो, उसको पहिचान खुल्यो। एकातिर लोकलाजको कुरा, अर्कोतर्फ अपराधी ठहर्ने निश्चित भएपछि चोरले चोरेको सामान फिर्ता दियो। के अब ऊ चोर रहेन त? उसलाई चोर नभन्ने? सचेत समाजले उसलाई साधु असल मान्नुपर्ने? बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेलको चोरी अवतार यस्तै देखियो। सामान चोरेकै हो, तर फिर्ता दिएर असल बन्न बनाउन खोजिएको छ। देख्ने दुनियाँका नजरमा उनी चोरीमा संलग्न छन्, तर सत्ता र शक्तिको आडले उनलाई आधिकारिक चोर भन्न सकेको छैन, रोकेको छ है। गक्षदारलाई समाजले त्योभन्दा ठुलो चोरीमा संलग्न रहेको नजरले हेर्छ। उनी अहिले प्रतिपक्षमा छन्। यति बेला सत्ता गच्छेदारको हातमा छैन र कम्तीमा अख्तियारको मुद्दामा उनी डामिएका छन्। सत्तामा हुँदा गच्छेदार जस्ता विकृतहरू हुर्काउने, पुलपुल्याउने र संरक्षण गर्ने काममा नेपाली काङ्ग्रेसको योगदानलाई बिर्सियो भने अन्याय हुन्छ। काङ्ग्रेस प्रतिनिधित्व गर्ने चोरीका घटना र चोरहरू प्रशस्त छन्, तर विष्णु पौडेल जस्तै उनीहरूको पहिचान खुल्न मात्र नसकेको हो। त्योभन्दा पहिलेको राप्रपालाई पनि लाग्ला हाम्रो नाम छुटाउने, हेप्ने। कुरा प्रष्ट छ। सत्ता भोग गरेकाहरूले देशमा चोरी र लुटको साम्राज्य खडा गरेका छन्। आवरणमा उनीहरू म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर बहर गोरु जस्तो ढुक्रन्छन्, तर भित्री मुखुन्डो उत्रिएपछि थाहा हुन्छ उनीहरूको असली अनुहार। मन्त्री गोकुल बास्कोटाको कार्यकक्षमा ठुलै अक्षरले म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न लेखिएको छ। यति बेला उनकै चम्किलो र चतुर अनुहारको मुखुन्डो उत्रिएको छ र चोरीको ताजा घटनाका संदिग्ध अनुहार सतहमा आएको छ र त्यो अनुहारको नाम सिङ्गो सत्तासँग जोडिएको छ सञ्चार मन्त्री एवं सरकारका प्रवक्ताको रूपमा। बास्कोटा चोरी काण्डमा उनका केही सुण्ड मुसुण्ड भन्दैछन्, बास्कोटाले के चोरे त्यो माल देखाऊ। उनको हातमा चोरीको कुनै सामान भेटियो त? त्यसै चोर भन्ने, चोरीको माल देखाउनु पर्दैन। कुरा ठिकै हो। मन्त्री बास्कोटा चोरीको पुरै तयारी साथ चोरकै भेषमा डाँका मार्ने नियतले चोरको चाल र चलाखी साथ घरभित्र पसेका थिए। सार्वजनिक त्यो अडियोले बास्कोटा चोर्ने नियतले घरभित्र पसेको प्रत्यक्ष प्रसारण दिइरहेको छ। उनी घरभित्र पसेको प्रधानमन्त्री केपी ओलीलाई पनि 2 महिना पहिल्यै थाहा थियो। स्वयं बास्कोटा पनि घरभित्र पसेको स्वीकार गर्दै राजीनामा दिन्छन्। अन्धभक्तको झुन्ड पनि मान्न तयार छ कि घरभित्र चोरी उद्देश्यले ढोका उगारेर बास्कोटाभित्र छिरेकै हुन्। तर उनीहरूको तर्क छ, चोरेको त छैन नि, चोरेर भागेको छ त, चोर्न बाँकी छँदै चोरीको माल नकुम्ल्याउँदै, चोरेर भाग्न नपाउँदै, चोरेर गन्तव्यमा नफर्कँदै चोर भन्न मिल्छ? चोरी कर्म पुरा नहुँदै ऊ पसेको घरभित्रै पक्रिएर उसको कठालो समाएर निन्दा चर्चा र गाली गरेर चिथोर्न दहाड्न पाइन्छ? सामाजिक सञ्जाल ट्विटरमा चोरी सम्पन्न भइ नसकेकोले माननीय चोरलाई पक्रिएर उसको कठालो समाएर निन्दा चर्चा र गाली गरेर चिथोर्न र दहाड्न पाइन्छ भन्ने तर्क सुनेर लजाउँदै सम्बद्ध दलका कतिपय नेता कार्यकर्ताले अर्को सामाजिक सञ्जाल फेसबुकमा पुगेर बास्कोटालाई चोख्याउन उत्रिएकाहरूलाई लजाउन आग्रह गरेका छन्। खोजेर हेर्नुभयो भने फेसबुकमा ती आग्रहहरू भेटिन्छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कार्यकक्षमै कमिसन बार्गेनिङ चलेको अडियो रेकर्ड बाहिर आएपछि मन्त्री राजीनामा दिन बाध्य भएका हुन्। खिच्न त भिडियो नै पनि खिचिएको छ रे र दृश्यमा बास्कोटा देखिएका पनि छन् रे, तर थोरै झल्याकझुलुक मात्रै त्यो दृश्यमा छ रे। आवश्यक परे भिडियो पनि सार्वजनिक गर्ने रेकर्डकर्ता सेक्युरिटी प्रेसका एजेन्ट विजय मिश्रले जनाउदिएका छन्। अडियो सुन्दा मन्त्रीलाई कति सकिन्छ राज्यको ढुकुटीबाट कमिसन हात पार्ने चर्को भोक देखिन्छ। मन्त्री बास्कोटाले कमिसन डिल गर्दा पैसा कति आउँछ र काम भयो भने कसरी हुन्छ भनेर मिश्रसँग परामर्श लिएको अडियोमा सुन्न सकिन्छ। मन्त्रीले हामीलाई कति आउँछ र एजेन्ट मिश्रलाई कति हुन्छ भनेर सोधेका अडियोमा सुनिन्छ। त्यसैले त उनले बेच्ने एजेन्टले दिएको मूल्यमा लाख करोड होइन सिङ्गो 1 अर्ब बढाएर कमिसनको दायरा फराकिलो पार्न सुझाव दिएका छन् बास्कोटाले नै। मन्त्रीको हातमा 60 करोड मात्रै पर्ने भएपछि थप 1 अर्ब लागत बढी देखाएर कमिसन अर्बमै खाने दाउमा मन्त्री बास्कोटाले बार्गेनिङ गरेको अडियोमा सुनिन्छ। दर्शकवृन्द, मन्त्री बास्कोटा त यो प्रकरणमा प्रकट भएर सतहमा आएका पात्र भइहाले। त्यसपछिको सवाल झन पेचिलो छ। त्यो के हो भने 2 महिना पहिले नै यो बार्गेनिङको अडियो सुनेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनै गोकुल बास्कोटालाई उनकै जिल्ला काभ्रेमा आयोजित एक कार्यक्रममा गत साता निकै तारिफका शब्द खर्च गरेका छन्। प्रधानमन्त्रीलाई थाहा छ गोकुलको भित्री अनुहार, तर उनी गोकुललाई प्रधानमन्त्रीले गोकुल जस्तो प्रतिभा जन्माउने काभ्रेलाई बधाई भनेर हौसाएका छन् र काभ्रेली जनताले खुसी हुँदै ताली पिटेका छन्। प्रधानमन्त्रीका ती तारिफका शब्द र काभ्रेली जनताका ती ताली केही दिनमै यसरी लजाउनु पर्ला भन्ने अनुमान कसले गरेको थियो होला? मन्त्री बास्कोटा प्रधानमन्त्रीकै भक्तपुर बालकोट स्थित घरमा बस्छन्। प्रधानमन्त्रीको जोडबलमा बास्कोटाले अहिलेको राजनीतिक उचाइ र अर्बौं कमिसन पचाउन सक्ने हैसियत प्राप्त गरेका अनगिन्ती सूचकहरू छन्।
काभ्रे प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै जस्तो भएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
एजेन्ट मिश्रले प्रश्न भनेका छन् कि 2 महिना अघि नै प्रधानमन्त्री कहाँ त्यो अडियो पुर्याएको थिएँ, तर मेरो अनुमति बिना कतै बाहिर नजाने सुनिश्चित गरेको थिएँ, उनले भनेका छन्। तर लामो समय भइसक्दा पनि प्रधानमन्त्रीले कारवाही गर्ने छाँट नदेखाएको मिश्रको दाबी छ। भित्रभित्र बास्कोटा कस्तो कार्यमा लिप्त छन् भन्ने प्रधानमन्त्रीलाई थाहा नहुने कुरै भएन। प्रधानमन्त्री ओलीले पुलपुल्याएर यो तहसम्मको मनोबलमा मन्त्री बास्कोटा आइपुगेको बुझ्न कठिन छैन। बास्कोटा जति आफ्ना कारणले राजनीतिमा स्थापित भएका होलान्, त्योभन्दा बलियो आधार थियो प्रधानमन्त्री केपी ओलीको भरपर्दो र विश्वासिलो त्यो काँध। यो अडियो टेप प्रकरणमा पनि प्रधानमन्त्रीको आड पाएर मन्त्री बास्कोटाको राजीनामा टर्ने पो हो कि भन्ने धेरैको शङ्का थियो। तर त्यो शङ्कालाई चिरेर प्रधानमन्त्रीले बास्कोटालाई राजीनामा दिन निर्देशन दिए र यो प्रकरणमाथि प्रधानमन्त्रीको प्रारम्भिक रुझान स्वागतयोग्य मान्नुपर्छ। तर प्रधानमन्त्रीले दिनुपर्ने अनुत्तरित प्रश्नहरू एकपछि अर्को गरेर थपिएका छन्। प्रधानमन्त्रीले दिनुपर्ने सबैभन्दा प्राथमिक प्रश्न हो, 2 महिना पहिले नै बास्कोटाको चरित्र थाहा थियो भने कारवाही नगरेर उल्टै काभ्रेमा उनलाई नै हौस्याएर प्रधानमन्त्रीले गर्न खोजेको के हो?
त्यो कमिसनको अंशियार प्रधानमन्त्री पनि हुन् भन्ने आरोपलाई प्रधानमन्त्रीले कसरी खण्डन गर्नेछन् त्यो हेर्न बाँकी छ। यसमा प्रधानमन्त्रीको प्रष्टीकरण कथाले मागेको छ। यति प्रष्ट रूपमा यो प्रकरण सामुन्नेमा आइसकेपछि प्रधानमन्त्रीले यसको यथोचित किनारा लगाउनका लागि देखाउने तत्परता र त्यसका नतिजाले प्रधानमन्त्रीलाई थप अबगालबाट जोगाउनेछ। तर प्रधानमन्त्रीको अझै पनि सन्देहपूर्ण रुझान देखियो र टालटुल पारेर यो प्रकरणलाई साम्य पार्ने बाटो यदि प्रधानमन्त्रीले अँगाल्ने हो भने त्यसबाट प्रकारान्तरले प्रधानमन्त्री नै भ्रष्टाचारको रक्षक बनेको पुष्टि हुनेछ। मन्त्री बास्कोटाले ताकेको 2 अर्ब, याद राख्नुहोस्, 2 अर्ब कमिसनको पछाडि को को थिए भन्ने सवालमा बालुवाटारतर्फै शङ्काको सुई सोझिएको छ। प्रधानमन्त्री निकटका कर्मचारीदेखि अन्य सदस्य र समूह नै यसमा संलग्न रहेको मिश्रले दाबी गरेका छन्। प्रधानमन्त्रीले ती बाँकी अनुहारलाई आफ्नै पहलबाट नाङ्गेझार पार्न सक्ने हो भने प्रधानमन्त्रीका लागि जनसमर्थन र विश्वासको उभार पुनः आर्जित हुने पक्का छ। प्रधानमन्त्रीको हिम्मत र भ्रष्टाचार विरुद्धको असली परीक्षा सुरु भएको छ। यो परीक्षामा प्रधानमन्त्री उत्तीर्ण हुँदा देशले राहत महसुस गर्नेछ र प्रधानमन्त्री असफल हुँदा देश थप भड्खालोमा पर्ने निश्चित छ। त्यसैले भाषणमा बारम्बार उत्रिएको भ्रष्टाचारीको मुख नहेर्ने अभिव्यक्ति अब व्यवहारमै उत्रिन जरुरी भइसकेको छ। होइन भने प्रधानमन्त्रीलाई बुझ्नेछन् जनताले कि व्यवहार र भाषणको भेद, त्यो जनताले बुझ्नेछन्। व्यवहार र भाषण बीचको भेद र प्रधानमन्त्रीको भेद पनि सँगसँगै खुल्नेछ।
अर्थात् हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनिर कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यसकारण त्यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारो त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन।
दर्शकवृन्द, मन्त्री गोकुल बास्कोटाको यो अडियो टेप सार्वजनिक भयो र मात्रै अर्बौंको सम्भावित घोटाला सामुन्नेमा आयो। यस्ता कति प्रकरणहरू सफल पारेर पचाइसकेका होलान् भन्ने अनुमान मात्रै गर्न सकिन्छ, दशी प्रमाण त भेटिँदैन। बास्कोटाको अडियो सुन्दा पनि थाहा लाग्छ कि उनी कति पारङ्गत भइसकेका छन् कमिसन मामलामा। उनले राष्ट्रसेवक कर्मचारी यस्ता घोटालामा कसिङ्गर बन्न सक्ने र थाहा पाए भने हेप्न सक्ने उनीहरूले पनि बताएका छन् त्यो अडियोमा। यो उनको कुनै पुरानो अनुभव बोलेको बुझ्न पर्याप्त छ। उनको भाषा र निडरतापूर्वक गरेको बार्गेनिङले उनी यस्ता काममा अभ्यस्त थिए भन्ने आभास दिन्छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु भएछ।
कुरा चाहिँ मैले राखेको
अब त्यस क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
अब उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ। किन
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
70। सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु, त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातीहरूलाई सहन
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने निजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्, कुरो बुझ्नु। छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले भयो भने के ब्याङ्क सरकारले एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउने रहेछ
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो त यो मजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
देशको ढुकुटी कसरी दोहन भइरहेको छ र देश दिन प्रतिदिन कङ्गाल हुने र नेताहरू मालामाल हुने क्रम उपक्रमहरू कसरी चलिरहेको छ भन्ने बुझ्न बुझाउन पछिल्लो यो प्रकरण नै पर्याप्त छ। शक्तिको आडमा उम्लिएर राज्यकोषमा तर मार्न पल्किएका यस्ता कति गोकुलहरू छन् जो कमिसनमा कुरा नमिलेर बाध्यताले सतहमा प्रकट हुन परेन र बचेका होलान्। सरकार जसले चलाउँछ उसका हातमा राज्यकोष दोहन गर्ने अवसर प्राप्त हुन्छ। त्यो अवसर हिजो काङ्ग्रेस र राप्रपा जस्ता पुराना दल जसले लामो अवधि सत्ता हातमा लिए उनीहरूको समयमा पनि नभएको होइन। कति प्रकट पनि भए, धेरै त सतहमै नआएर बचे। अहिले भ्रष्टाचार नसहने भनेर अभूतपूर्व सदाचारी प्रधानमन्त्रीका रूपमा प्रकट भएका र जनताले निकै आश र भरोसा गरेका झन्डै 2/3 सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री छन् केपी शर्मा ओली। तर उनकै सङ्गतमा झन्डै 2 दशक, केपी ओलीकै सङ्गतमा झन्डै 2 दशक हुर्किएका, पुलपुलिएका र सत्तामा आएका गोकुल बास्कोटाको यो प्रकरणले प्रधानमन्त्रीलाई सहजै बेदाग बनाउने अवस्था अब छैन। बेदाग साबित गर्ने पालो प्रधानमन्त्रीकै पोल्टामा छ। यही प्रकरणको सेरोफेरोमा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा पछिल्लो अभिव्यक्ति आएको छ, त्यो सुनौ र नबिर्सौँ कि प्रचण्ड अहिले पनि बदनाम कमाएका ठेकेदारको घरमा बस्दै हुनुहुन्छ।
कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्।
त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीको नेतृत्व नै आफ्नो आदर्शबाट च्युत भएपछि, आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। हामीले चाहे सोभियत सङ्घको कुरा भनौँ, चाहे पूर्वी युरोपका समाजवादी देशहरूको कुरा भनौँ, यस्ता परिघटनाहरू हामीले देख्यौँ। र यसो हेऱ्यौँ भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर जस्तो जो देखिँदैछ।
अब गोकुल बास्कोटाको राजीनामा वा यी कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन। त्यसैले यो विषय यो सामान्य ढङ्गबाट रफादफा हुन्छ, गोकुल बास्कोटाको राजीनामा जान्छ, त्यसपछि एउटा छानबिनको एउटा प्रक्रियामा जान्छ भन्ने कुराले मात्रै यो विषय टुङ्गिन्न। यो विषय जबसम्म कि हामी आश्वस्त हुनुपर्छ, हामी आश्वस्त नहुने बेलासम्म यो जबसम्म दुधको दुध पानीको पानी हुँदैन त्यो बेलासम्म यो विषय, यो प्रकरण टुङ्गिन्न। यो कसैले तुहिन्छ भन्ने ठान्नु भएको छ भने यो भ्रममा नबस्नु होला।
सत्ता वरिपरिकै मानिसहरूले नै लाभ लिने गरी भ्रष्टाचार जसरी मौलाएको छ, त्यसैले हामीले क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद मौलायो भनेका थियौँ। त्यसैको अर्को अभिव्यक्तिको रूपमा आयो भन्ने हामीले सबैले अनुभूत गरेका छौँ। त्यसले यस्तो विषयमा संसदमा विहङ्गम छलफल भएर टुङ्गोमा लाग्नु पर्थ्यो। अहिले मैले यहाँ बुझ्दा के देखेँ भने अब सत्ता पक्षले चाहिँ यो सकभर यो बहस छलफलै नहोस् भन्ने सत्ता पक्ष चाहने, अब प्रतिपक्षको नि कस्तो कस्तो अल्छी तरिका भयो भने केही भयो कि त अवरोधै गरिदिन्छु भन्ने। त्यसले मेरो चाहिँ पहिलेदेखिको भनाइ नि अवरोध गर्ने कुरा पनि होइन, यसलाई नबोल्ने कुरा पनि होइन। यस्ता विषय आउँदाखेरि गम्भीर बहस छलफल गर्न दिने र अनि समाधान गर्नेतिर हामी जानु पर्थ्यो।
दर्शकवृन्द, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको छटपटी उनको ट्विटरमा पोखिएको छ। उनले सेक्युरिटी प्रेस खरिद प्रकरणमा स्विस दूतावासले आफ्नो संलग्नताबारे जारी गरेको प्रेस वक्तव्य ट्विटरमा पोस्ट गरेका थिए र पछि त्यो डिलिट गरे। गोकुल बास्कोटा संलग्न नरहेको पुष्टि गर्ने प्रयत्नमा उनले त्यो ट्विट गरेको भन्दै आलोचना सुरु भएपछि उनी आफ्नो ट्विट डिलिट गर्न बाध्य भएका थिए। प्रधानमन्त्रीकै अर्का सल्लाहकार राजन भट्टराईले पनि स्विस दूतावासको त्यो विज्ञप्ति ट्विट गरेर बास्कोटालाई चोख्याउने मनसाय खुलाएका छन्। यस्तो घेराभित्र रहेका प्रधानमन्त्रीले बास्कोटालाई उनीहरूले जस्तै बचाउन प्रयत्न नगर्लान् भन्ने आधार देखिँदैन। तर यी दुई सल्लाहकारलाई चुनौती दिँदै प्रधानमन्त्री ओलीका पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालको अभिव्यक्ति आएको छ। उनले आफ्नो अभिव्यक्ति दिएका छन् कि प्रधानमन्त्रीका वरिपरिका सहयोगी, विज्ञ र सल्लाहकारमाथि नै सूक्ष्म निगरानी राख्नुपर्ने। उनले ट्विटरमा लेखेका छन्, बन्द कोठाभित्रका अनियमितता र जालसाजी घामको उज्यालोमा ल्याउने सूचनाको निर्बाध र निर्भय अनि निरन्तर प्रवाहले नै हो। धन्य यो देश यस मामलामा गरिब छैन। प्रधानमन्त्रीज्यू, सबैलाई विश्वास गर्नुभयो, अब तपाईँले आफ्नै वरिपरि साँच्चीकै माइक्रोस्कोपिक अब्जर्भेसन गर्नु पर्ला सुझाव भनेर उहाँले ट्विट गर्नुभएको छ डाक्टर कुन्दन अर्यालले। धन्न नेपालको पत्रकारिताले गोप्य खेलहरू बाहिर ल्याएको छ भन्दै सन्तोष व्यक्त गरेका छन् भने प्रधानमन्त्रीले विश्वास गरेका आफ्नै वरिपरिका माथि सूक्ष्म निगरानी गर्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई उनले सुझाव पनि दिएका छन्। प्रधानमन्त्री ओलीका पूर्व सल्लाहकार अर्यालले जड समस्या प्रधानमन्त्रीको विज्ञ र सल्लाहकार एवं सहयोगी समूहमै रहेको औँल्याउँदै आएका छन्। यसले के सङ्केत गर्छ भने प्रधानमन्त्री या त पुरै घेराबन्दीमा जकडिएका छन् या त उनले नै यस्तो घेरा तयार पारेका छन् जहाँ गोकुल प्रवृत्तिका मात्रै अट्छन्। यसबारे पनि कथाले प्रधानमन्त्रीको जवाफ मागेको छ। अर्को चर्चा पनि सतहमा आएको छ जसले बास्कोटा प्रकरणपछि प्रधानमन्त्रीका निकटस्थलाई दुई चिरामा बाँडिदिएको आभास दिन्छ र उनीहरूबीच आपसमै आरोप प्रत्यारोप सुरु भएको छ। त्यो सामाजिक सञ्जालमा पोखिन सुरु भएको छ। त्यो के हो भने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल समूहबाट सत्ता र शक्तिको आडमा आर्जित लगानीमा विभिन्न व्यवसाय र शाखा संरचनाहरू चलिरहेका छन् र ती समूह र शाखाहरूले प्रधानमन्त्रीको शक्तिको दुरुपयोग त गरेकै छन्, त्यसमाथि इतर शक्ति वा समूहलाई प्रधानमन्त्रीको छेउ पर्न पनि दिँदैनन् र आफ्नो स्वार्थमा प्रधानमन्त्रीलाई घुमाइरहेका छन्। घुमाउने शक्तिशाली हुन् वा घुम्ने प्रधानमन्त्रीको चाहना हो, यो प्रश्न हुनका लागि अझ केही समय कुर्नै पर्छ। तर अरू जेसुकै होस्, सरकारको प्रतिरक्षामा बेहिसाब बेलगाम बोल्ने र चर्चा र विवादमा आइरहने मन्त्री बास्कोटाको अनुपस्थिति प्रधानमन्त्रीलाई मात्रै होइन, उनका समर्थक र विरोधी दुवैलाई निकै खड्किने पक्का छ। प्रधानमन्त्रीको तुलोमा गोकुलतर्फको भार बढी भएर त्यो झर्याम्मै चुडिएको छ। बास्कोटाको ट्विटरमा परिचय बदलिएको छ, मन्त्रीबाट पूर्व मन्त्री। हवस् त, आजलाई पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।